मालपोत कार्यालय दलालको अखडा, लेखापढीको आवरण, सार्वजनिक सम्पत्ति हरण, ढड्डा पल्टाउने, विवरण फेर्ने मालपोत कार्यालयमा अनेक विकृति भए भन्दै सरकारले लेखापढी व्यवसायलाई सरकारी कार्यालयको फाइल पल्टाउन रोक लगाउने नियम बनायो। तर लेखापढी व्यवसायको उस्तै छ पारा, उस्तै छ धन्दा। दर्शकवृन्द, यो पर्सा मालपोत कार्यालयमा देखिएको लेखापढी व्यवसायीको भिड हो। अहिले निर्बाध रूपमा लेखापढी व्यवसायी मालपोत कार्यालयमा प्रवेश गरेर मोठदेखि अनेक ढड्डा र फाइल कागजपत्र हेर्ने अनि दर्ता र लगत कट्टादेखि सबै काम आफै गर्छन्। मात्र सरकारी कर्मचारीलाई हस्ताक्षर धस्काउन लाउँछन्। साह्रो गाह्रो पर्यो रकम कलम दिएर मिलाउने हो। लेखापढी व्यवसायको कारण अनियमितता भयो, सेवाग्राहीले उल्टो सहजता होइन दुःख पाए। मालपोत कार्यालयमा अवैध गतिविधि भयो भन्दै साउन 29 गते मन्त्री परिषद स्तरीय निर्णयले सम्बन्धित कार्यालयको हाता बाहिरै रहेर लेखापढी गर्नुपर्ने, अनिवार्य परिचय पत्र लगाउनु पर्ने निर्णय गरियो। त्यति मात्र होइन, लेखापढी गर्ने व्यक्तिको नाम, ठेगाना, इजाजत पत्र, प्यान नम्बर मालपोत कार्यालयमा बुझाउन समेत सूचना जारी गरियो। तर त्यसलाई लत्याउँदै लेखापढी व्यवसायीले निर्बाध रूपमा मालपोत कार्यालयमा उसै गरी अड्डा जमाइरहेका छन्।
झगडामा आउनुभन्दा सहमतिमै काम राम्रोसँग हुन्छ भने किन नराम्रो रूप लिने भनेर हामी सहमतिमै ल यो महिनासम्म, असोज महिनासम्म त्यसो भए तपाईँहरूलाई चाहिँ बस्नुहोस् न त भन्ने कुरा भयो। अनि लगत्तै अस्ति कार्यालय खुल्ने बित्तिकै यही कुरो मैले दोहोऱ्याएँ। दोहोऱ्याएपछि उहाँहरूको भनाइ के छ भने लगभग अहिले 70% जति बाहिर व्यवस्थापन गरिसकेका छन्, लगभग 30% जति अझै पनि चट्टाइ ओछ्याएर त्यहाँ बसिराख्नु भएको छ।
मालपोत कार्यालयको हाताभित्र उनीहरू व्यस्त भेटिन्छन् सधैँभरि। अनि किन नियम पालना नगरेको भन्दा उनीहरू आफूहरूले नियम अनुसार नै काम गरिरहेको दाबी गर्छन् अनि भन्छन् आफूहरूलाई सरकारले नै अड्डा अदालतमा काम गर्न इजाजत दियो लेखापढी व्यवसायीको, अनि कहाँ गएर काम गर्नु त, यसै भन्छन्।
हाम्रो एसोसिएसनले भन्छ होइन साथीहरू तपाईँहरू भित्र नबस्नुहोस्, हामी भित्र बस्दैन। तर यदि हाम्रो एसोसिएसनले जबसम्म हामीलाई भन्दैन तबसम्म हामीहरू यसमा भित्रबाट बाहिर जाँदैन।
मालपोतको प्राङ्गणभित्र बसेर काम गरिराखेको हो। अहिले 50 वर्षभन्दा पछि आएर अब मालपोतको हाताभित्र काम नगर्ने, बाहिर बसेर काम गर्ने। पहिले जनसङ्ख्या कम थियो, अहिले जनसङ्ख्या बढी भइसक्यो। बाहिर बस्ने ठाउँ पनि छैन, कहाँ गएर बस्ने, ठाउँ त मिलाइदिनु पर्यो नि।
हो, असोज 24 गतेभित्र कार्यालयको हाता छोड्न मालपोत कार्यालय वीरगञ्जले सूचना पनि जारी गर्यो, तर टेरपुछर लगाएनन् लेखापढी व्यवसायीले। बरु मालपोत कार्यालयको हातालाई नै कार्यालय झैँ प्रयोग गरिरहे उनीहरूले। हो, मालपोत कार्यालयका कर्मचारी भन्दा जान्ने भएर लेखापढी व्यवसायीहरू छिरेर ढड्डा र मुठ पल्टाएर आफै अनेक लेख्दा र अनेक गर्दा सार्वजनिक जग्गा समेत खरिद बिक्री भएका घटनादेखि बिक्री नै नभएको जग्गा बिक्री भएका अनेक खेल र झेल भए। कतिको घरबार गयो, कतिको सम्पत्ति दुरुपयोग भयो, चल अचल सम्पत्ति उसै हरायो अनि जनता ठगिए भन्दै मालपोत कार्यालय घुसको अखडा भयो भन्दै सरकारले नयाँ नियम ल्यायो। तर लेखापढी व्यवसायीले टेरपुछर लगाएनन्। आखिर सरकारले ल्याएको नियम त्यस्तो हो कि लेखापढी व्यवसाय नै उस्तो? के लेखापढी व्यवसायी आफ्नो कार्यालय खोलेर बाहिर बसेर काम गर्न नसक्ने नै हुन् त? उनीहरूले बाहिर तयार गरेको लिखत नचल्ने नै हो त? लेखापढी व्यवसायीलाई मालपोतको ढड्डा र मुठ नपल्टाएसम्म कामै नहुने हो र? त्यसो त होइन होला नि। साँच्चै इमान्दार भएर काम गर्ने भए त लेखापढी व्यवसायीहरूले बाहिरै बसेर पनि काम गर्न सक्छन् नि। हुन त हाम्रो लेखापढी व्यवसायी कार्यालयभित्र बसुन् या बाहिर त्यो सरकार होइन, तर मालपोत कार्यालय दलालको अखडा नबनोस्, हाम्रो भन्नु यति मात्रै। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त।
अफ the बिटको यही बिट पारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।